नमस्कार, डिसेम्बर 28 को वर्ल्ड दैनिक विश्व समाचारमा यहाँहरूलाई स्वागत छ। म दीक्षा सङ्ग्रौला। प्रस्तुत छन् आज दिनभरिका विश्व खबरहरू। भारतको दिल्लीमा पकड जमाएको आम आदमी पार्टीले दिल्ली बाहिर पनि आफ्नो उपस्थिति बलियो बनाएको छ। चण्डीगढमा भएको नगरपालिका चुनावमा आम आदमी पार्टी सबैभन्दा धेरै सिट जित्ने पार्टी बनेको हो। उक्त पार्टीले नगरपालिकामा 35 मध्ये 14 सिटमा जित हासिल गरेको छ। पहिलो पटक चण्डीगढमा चुनावी मैदानमा उत्रिएको सो पार्टी जितपछि दिल्लीका मुख्यमन्त्री र आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले ट्वीट गरी उम्मेद्वार र कार्यकर्ता तथा मतदातालाई बधाई दिएको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। अफगानिस्तानको तालिबान सरकारले महिलालाई एक्लै लामो दूरीको यात्रामा निस्कन निषेध गरेको छ। महिलाले एक्लै घुम्न निस्किँदा असुरक्षित हुने भन्दै सरकारले लामो दूरीको यात्रामा प्रतिबन्ध लगाएको हो। यात्रामा निस्किँदा महिलाले आफ्नो आफन्त या पुरुष साथीहरूसँग जानुपर्ने समेत तालिबान सरकारका अधिकारीहरूले बताएका छन्। तालिबानले अफगानिस्तानको सत्ता कब्जामा लिए यता महिलाको स्वतन्त्रता र अधिकारमाथि अंकुश लाग्दै आएको भन्दै त्यहाँका मानव अधिकार कर्मीहरूले आपत्ति जनाउँदै आएका छन्। भारत सरकारले मदर टेरेसाले स्थापना गरेको परोपकारी संस्थामा विदेशी पैसा ल्याउन रोक लगाएको छ। भारतका हिन्दू समुदायले त्यस्ता परोपकारी संस्थाले जबरजस्ती मानिसहरूलाई इसाई धर्ममा परिवर्तन गराएको पनि आरोप लगाएका छन्। भारतको गृह मन्त्रालयले विदेशी कोष ल्याउनका लागि दर्ता नवीकरण नगरेको बीबीसीमा समाचार उल्लेख गरिएको छ। अस्ट्रेलियाको सिडनीमा ओमिक्रोनको गलत परीक्षण भएको फेला परेको छ। सिडनी स्थित सेन्ट भिन्सेन्ट प्याथोलोजी ल्याबमा ओमिक्रोन परीक्षण गराएका बिरामीको रिपोर्ट गलत भएको फेला परेको हो। सो ल्याबले आइतबार ओमिक्रोन भेरिएन्टको परीक्षण गराएका करिब 1000 बिरामीको रिपोर्ट नेगेटिभ देखिएको थियो। यद्यपि उनीहरूको कोरोना पोजिटिभ देखिएको बताइएको छ। अस्ट्रेलियामा ओमिक्रोनका कारण सोमबार 80 वर्षीय पुरुषको पहिलो मृत्यु भएको पुष्टि गरिएको थियो। सो रिपोर्ट पनि गलत भएको त्यहाँका अधिकारीहरूले जानकारी दिएका छन्। भारतमा ओमिक्रोनको संक्रमण तीव्र गतिमा फैलिरहेको छ। भारतमा एकै दिनमा सबैभन्दा धेरै 135 जनामा संक्रमित पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या बढेर 670 पुगेको छ। सोमबार गोवा र मणिपुरमा पनि एक एक संक्रमित भेटिएका छन् भने भारतमा हालसम्म ओमिक्रोन 20 राज्य केन्द्रशासित प्रदेशमा फैलिएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। र घरेलु टिम अस्ट्रेलियाले एसेज श्रृङ्खला अन्तिम दुई खेल अघि नै कब्जा गरेको छ। मेलबर्नमा भएको तेस्रो टेस्टमा इङ्ल्यान्डलाई एक इनिङ्स र 14 रनले पराजित गरेसँगै अस्ट्रेलियाले दुई खेल अघि नै सिरिज कब्जा गरेको हो। यसअघि अस्ट्रेलिया पहिलो टेस्टमा 9 विकेट र दोस्रो टेस्टमा 275 रनले विजयी भएको थियो। तेस्रो टेस्टमा मंगलबार जित निकाल्ने क्रममा अस्ट्रेलियाले इङ्ल्यान्डलाई दोस्रो इनिङ्समा 68 रनमै अल आउट गर्दै जित हात पारेको ESPN खबर जारी गरेको छ। हवस् त, यिनै खबरहरूसँगै आजको वर्ल्ड दैनिक विश्व समाचार समाप्त भएको छ। वर्ल्ड दैनिक विश्व समाचार सुन्दै गर्नुहोला। नमस्कार।